पारी चिया पसल हाल गर्दैछन् है साथीहरूले। बाटो बाटो गाडी दौडिरहेछ, गाडी दौडिरहेछ एकदम। हामी बाटै बाटो हिँडिरहेछौँ। गाडीलाई बाटो छोडेर त हानिदिन्छ नि त। अनि त्यही भएर हामी चाहिँ तर्की तर्की हिँड्नुपर्ने हुन्छ। यस्तरी जान्छ क्या गाडी। मलाई झन्डै छोएर गयो क्या गाडीले। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि फाइनली आज चाहिँ हामी साँगाको सेरोफेरो यात्रा गरेर हामी चाहिँ यहाँ मूल बाटोमा निस्किएका छौँ दाइ र म। अनि अब चाहिँ हामी यहाँबाट सरर बाटै बाटो हेर्दै हेर्दै जाने प्लान गरेका छौँ। अनि कहाँनिर पुग्छौँ त्यहाँदेखि गाडी चढ्छौँ। अनि अघिल्लोको भिडियो चाहिँ अर्को मोबाइलबाट बनाएको थियो भने चाहिँ यो चाहिँ अर्कै मोबाइल, पुरानो मोबाइलबाट बनाउँदैछौँ। भिडियो चाहिँ अलिकति क्वालिटी घट्ला होइन, जस्तो छ भिडियो हेरिदिनु होला है ल। आजको दृश्यमा के के ल्याएका छौँ, कस्तो कस्तो दृश्य छ भन्ने कुरो चाहिँ यो भिडियोमा हामी उतारेका छौँ। ल गाइस, अहिले चाहिँ हामी साँगाबाट बिच बाटोबाट जङ्गलबाट निस्केको, यस्तो छ बाटो, हाइवे रोडमा निस्किएका छौँ। अनि चाहिँ गाडी गुटुङ टुङ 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 दौडिरहेछ, अनि यताबाट पनि गाडी आइरहेछ। हामी चाहिँ अब यो बाटै बाटो जान्छौँ, चाहिँ के देख्छौँ अनि सो कुरा चाहिँ हामी भिडियोमा ल्याउने कोसिस गर्छौँ। यस्तो छ।
बनेपा, धुलिखेल, खुर्कोट
जाने बाटो,
मेलम्ची जाने बाटो है।
अनि यता ऊ पारीतिर बाटोभन्दा पारीतिरको ल चिया पसल अरे, पारी पारी चिया पसल हाल गर्दैछन् है साथीहरूले गाइस। अनि यस्तो यस्तो ठाउँमा छौँ। अनि हामी चाहिँ यसरी हिँडिरहेछौँ बाटो बाटो, गाडी दौडिरहेछ, गाडी दौडिरहेछ एकदम। हामी बाटै बाटो हिँडिरहेछौँ। माथितिर चाहिँ एकदम बस्ती राम्रो छ, गाउँघर वन जङ्गल देखिएछ, यस्तो बस्ती छ है, एकदम दामी दामी छ। अनि हामी चाहिँ बाटो बाटो हिँडेका छौँ। दाजु यसरी रक्सी खाएको मान्छे रहेछन् क्या हो, क्यामेरा देवी हामीलाई पनि भन्छ मान्छे। आयो आयो गाडी आयो सर। यो चाहिँ एकदम व्यस्त रहेको सहर हो नि त। सडक चाहिँ एकदम गाडी दौडिराख्ने सडक हो। अनि त्यही भएर गाडी चाहिँ दौडेको दौडेकै गर्छ। अनि आफै जोगिनुपर्छ कि हाइवेमा हिँड्ने, अनि गाडीलाई बाटो छोडेर त हानिदिन्छ नि त। अनि त्यही भएर हामी चाहिँ तर्की तर्की हिँड्नुपर्ने हुन्छ। ल है साथी हो, हामी चाहिँ यस्तो यस्तो बाटोमा हिँडेछौँ, टाक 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 पारेर। खनाल दाजु र म हाइकिङ चाहिँ नियमित गर्छौँ चाहिँ हामीले। प्रायः जसो आज धेरै दिन, कति दिन भयो हौ? तपाईँ त धेरै दिन हिँड्नु भएन।
निकै दिन भयो।
अनि हामी चाहिँ यस्तो हिँडिरहेछौँ, मोटर गाडी दौडिरहेछ फटाफट पारेर यसरी हाइवेमा। अनि यहाँ देख्नुभयो पछाडि, मेरो पछाडिको ब्याकग्राउन्डमा कस्तो राम्रो राम्रो देखिन्छ सिन। ल है साथी हो। अनि यस्तो छ यहाँ पछाडि, पछाडि हेर्नुहुन्छ भने यस्तो छ, यता गाडी आउँदैछ गरेर यस्तरी जान्छ क्या गाडी। मलाई झन्डै छोएर गयो क्या गाडीले। हाम्रो खनाल दाजु पर पुग्नुभयो। यस्तो यस्तो बाटो हिँड्दैछ हामी। मोटर गाडी सर मोटर गाडी सर भन्दै यस्तो दृश्य देख्नु भएको छ। काठमाडौँ भेलीभन्दा यो भक्तपुरको भेली राम्रो रहेछ हौ, दामी दामी ठाउँ छ त, हेर्नु त। सर गाडी आउँछ यसरी।
खनाल दाजु तल पुग्नुभयो। त्यो चाहिँ मूल व्यस्त सहर हो कि, अनि मूल व्यस्त सहरमा गाडी आएको आएकै गर्छ है। खनाल दाजु तल पुग्नुभयो, अनि म पनि दौडिनुपर्छ नि त। सर ल हेर्नु त गाइस, बस्ती यस्तो छ। अनि यस्तो बस्तीमा आएको छ हामी। अनि यहाँ हाम्रो दाजु हेर्दै हुनुहुन्छ। हामी यस्तो ठाउँमा आएका छौँ। ऊ त्यो हामी चाहिँ यस्तो यस्तो बाटोमा हिँडेर आउँदैछौँ। अनि गाइस यस्तो छ है। ल गाइस यस्तो यस्तो बस्तीमा छौँ हामी। अनि दाइ यसरी हिँड्दै हुनुहुन्छ। हामी चाहिँ यस्तो बाटोमा हिँड्दैछौँ के, माथिबाट हिँड्न गाडीदेखि डर लाग्यो के, गाडीले भ्याच्याक्क हानिदियो भने फेरि खतम भएन। अनि त्यही भएर हामी चाहिँ यस्तो यस्तो बाटो हामीलाई खोजेर हिँड्दैछौँ है साथीहरू। अनि सुन्दर बस्तीहरू पुरा टडेल लागेको छ, तरकारी बजार छ। यस्तो बजारमा घर पनि हाल्दैछन्। आज चाहिँ तपाईँहरूलाई काठमाडौँ सहर छोडेर भक्तपुरको सहरमा छौँ। अनि भक्तपुरको सहरमा यसरी हिँड्दैछौँ। अनि यहाँ माथि चाहिँ हाइवे रोड हो, गाडी घना नाना घन्टिरहन्छ। अनि यो पनि सडक हो है गाइज, यो चाहिँ पछि बन्ने सडक, यहाँबाट पनि पछि विस्तार हुँदैछ। यो गाडी दौडिने बाटो नै हो यो। अनि यो हामी हिँडिरहेको छ, यो चाहिँ पानी बोक्ने भएको है। अनि यसमा चाहिँ पानी बग्छ सलल पछि। यो भागमा चाहिँ रोड हो, यो चाहिँ रोडै रोड बन्ने हो। पछि यो पनि पिचहरू भएर रोड त सलल हुन्छ नि त यो है। अनि यो मुनिको पनि रोड हो है गाइस, यो मुनिको पनि रोड हो एउटा, एक लेन, दुई लेन, अनि तिन लेन, अनि त्यो माथिबाट पनि अर्को लेन छ। 4 लेनको बाटो बन्दो रहेछ हो दाइ, 4 लेनको बाटो बन्दो रहेछ हो। ल देख्नुभयो, यस्तो गाडी आउँछ सरर मोटर गाडीमा। हाम्रो खनाल त हिँडिरहेको नु तुई तुई त्यो हामी चाहिँ यो लेनको पिलर पिलर हिँडिरहेको छौँ है। अनि यो चाहिँ नाली हो के गाइस, नाली। अनि यो चाहिँ एउटा बाटो लेन, अनि त्योभन्दा माथि, अनि त्योभन्दा उता पनि अर्को लेन छ। अनि जस यता पनि लेन एउटा बाटो छ हो। अनि हामी चाहिँ छेउको लेनभन्दा पनि बिचको लेनको बाटोमा हिँडिरहेछौँ। अनि यो चाहिँ बन्दैछ नि त बाटो, त्यो बाटो बनेपछि चाहिँ आहा हा हा बाटो त के दामी देखिन्छ कि। अनि ऊ पर पुग्नुभयो खनाल दाजु लङ ब्लाम लङ लङ हिँडेर। अनि माथि चाहिँ गाडी कुदिरहेछ है, सर गाडी कुदिएछ। अनि यसरी मान्छेहरू यहाँ झन्डै लडेँ म, गाडी यहाँ चाहिँ बिसाएर गाडी बाटो हिँड्दैछन्। अनि यो चाहिँ हो नाली, अनि जो हामी हिँडिरहेछौँ नि यो नाली। अनि यो नाली ट्याक्क जोड्यो। अनि यहाँ माथि चाहिँ ढक्कन राख्छ, यो चाहिँ ढक्कन लाग्ने हो। यो चाहिँ अर्को नालीलाई तयार बनाउँदो रहेछ। अब मैले हाम फाल्नु पऱ्यो नि त। यसरी बाटो हिँड्दैछौँ हामी, माथि चाहिँ गाडी कुदिरहेछ यस्तो लेनको बाटोमा। ल हेर्नु सर, कति रमाइलो छ है। अनि यसरी अनि यहाँ स्कुलको बस एउटा थन्किरहेको रहेछ। यो चाहिँ किन थन्किएको हो? त्यो त बिग्रेको त होइन गाइस, किन राखेको हो यो? बिग्रेर राखेको होला। अनि खनाल दाजु पर पुग्नुभयो। अनि म पनि हिँडिरहेको छु, म पनि दौडिरहेको छु। अनि माथि चाहिँ गाडी कुदिरहेको छ है गाइस, ट्याङ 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 पारेर यस्तो गाडी कुदिरहन्छ। हामी चाहिँ बाटो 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 हिँड्दैछौँ, ढाक ठाक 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 पारेर। गर्मी उस्तै छ। अनि एम्बुलेन्स गाडी साइरन बजाउँदै भुइँकिँदैछ त्यो माथि। अनि यतातिर देख्नुहुन्छ भने चाहिँ बस्तीहरू है, एकदम दामी दामी बस्ती भयो, गाउँ बस्तीहरू डाँडा काँडाहरू चाहिँ छाएको छ। अरे बाटै छैन ल, अनि कताबाट जान्छ? ल दाजुले त बाटो छैन भनेर आउनुभयो। अब हामी दुई भाइ चाहिँ आलापत्र भयो त बिच बाटोमा आएर, यस्तो बाटोमा आएर यहाँबाट हाम फालौँ, हाम फालौँ, फेरि हाम फालेर मरौँ कि त्रिशुलीमा भइदियो भने त बिचरा के परेछ वीर भन्छन्, हाम फाल्नु पनि भएन।
यो बाटो झर्नै सकिँदैन।
ल ल गाइस, हामी त फेरि पो साँगातिर पो फर्किनु पऱ्यो त हौ, बाटो त गल्ती आइएछ त, गल्ती बाटो आएपछि फेरि
सँगै जाने ल। यो बाटो जाउँ अब।
को
त्यो गाडी छैन,
गाडी दौडिरहेको छ सटसट पारेर हामी फेरि फर्केर यतातिर जानु पऱ्यो नि त, बाटो रहेनछ कि। अनि बाटो नभएपछि त फर्किनु पऱ्यो नि त। अनि यो बाटो गयो भने फेरि गाडीले ज्याम हानिदियो भने चाहिँ फेरि कोही कोही रुलान्, फेरि आँसु बालान् गएको जस्तो पारेर।
यहाँबाट झरिन्छ होला, यहाँबाट झरिन्छ होला।
हँ कहाँबाट हौ भरे एडिट गर्दाखेरि नयाँ हुन्छ क्या। ल गाइस, हामी चाहिँ बाटो भुलाएर ऊ माथिबाट पर पुगेर फर्केर आउनु पऱ्यो। अनि यस्तो बाटोमा हिँड्दै हिँड्दैछौँ। अब हामी चाहिँ यहाँ माथि चढ्नुपर्छ क्या।